प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयको अगुवाईमा भएको छलफलमा ज्येष्ठ नागरिकले दुःख पाउने गरेको नागरिक अगुवाहरूले बताएका छन्। ज्येष्ठ नागरिकले सार्वजनिक यातायातमा यात्रा गर्दा दुर्व्यवहार बेहोर्नु परेको ज्येष्ठ नागरिक अगुवाहरूको भनाइ छ।
म पाँचथर र ताप्लेजुङ गएँ, त्यहाँ जाँदा त कार्डमा समेत 50% छुटको उल्लेख गरिएको छैन। किन नगरिएको त भन्दा यो छुट भनेर लेख्यो भने तपाईँ नै कारवाहीमा पर्नुहुन्छ भन्नेसम्म कुराहरू त्यहाँ प्रचार प्रसारमा छ। अब त्यहाँ यातायातमा कार्यरत साथीहरूले जुन दुर्व्यवहार, म त दुर्व्यवहार नै भन्छु, त्यो दुर्व्यवहार जुन गर्नुभएको छ त्यो हामीले कहीँ कतै रेकर्ड गरेर पनि राखेका छौँ। मैले आज चाहिँ बोकेर ल्याउन सकिनछु।
ज्येष्ठ नागरिकलाई यातायात क्षेत्रमा दुर्व्यवहार गर्ने गरेको, दुईजना भन्दा बढी चढेको भन्दै छुट दिन नमानेको, 1 नम्बर प्रदेशको सगरमाथा यातायात बाहेक अन्य कुनैमा पनि छुट दिन आनाकानी गरेको कार्यक्रममा सहभागी ज्येष्ठ नागरिकको भनाइ छ।
50-60 जना के अरे अब चढ्या सिटमा दुईटा ज्येष्ठ नागरिकको सिट छ, त्यहाँभन्दा दुईटा भन्दा ज्येष्ठ नागरिक बस्न पाइने नपाइने नै हो कि क्या उहाँहरूको गाडीमा? सगरमाथा बाहेकमा छुट दिनुहुन्न, एकदम छुट दिनु भएको छैन अहिलेसम्म।
यातायात व्यवसायीले सरकारले आफूहरूलाई दिने छुटमा कडाई गरेको र निजी क्षेत्रबाट मात्रै छुट दिन दबाब दिने गरेको बताएका छन्। यातायात व्यवसायीले बस आयातमा कर छुट गर्नुपर्ने बताउँदै अहिलेकै अवस्थामा कानून कार्यान्वयनमा केही जटिलता रहेको बताएका छन्।
प्रत्येक सार्वजनिक सवारीका साधनमा दुईटा सिट ज्येष्ठ नागरिकको लागि छुट्याउनुपर्छ, दुईटा सिट महिलाहरूको लागि छुट्याउनुपर्छ र दुईटा सिट अपाङ्गता भएका व्यक्तिहरूको निम्ति छुट्याउनुपर्छ भनेर हामीलाई भनिएको छ।
सामाजिक विकास मन्त्रालयका सचिव वीरबहादुर राईले ज्येष्ठ नागरिकका समस्याबारे मन्त्रालयमा गुनासो आएपछि छलफल गरिएको र यसको उचित समाधानका लागि पहल गरिने बताउनुभयो।
मलाई लाग्छ गाडीमा दुईजनाको ठाउँमा चारजना चढ्यो भने यो दुईजनालाई किन दिनु भन्नुहुन्न होला जस्तो लाग्छ, किनभने आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँहरू, ज्येष्ठ नागरिक हुनुहुन्छ, हाम्रो अग्रज हुनुहुन्छ, हाम्रो आदर्श व्यक्तित्व हुनुहुन्छ, जिउँदो इतिहास हो उहाँहरू।
सामाजिक विकास मन्त्री जीवन घिमिरेले आगामी दिनमा ज्येष्ठ नागरिक र यातायात व्यवसायीका समस्यालाई छलफलका माध्यमबाट हल गरिने बताउनुभयो।